बङ्गलादेशको पैसा है।
ওকে ওকে, ওয়াচ ওয়াচ, ইধার মিলে ধরো, মিলে ধরো, হ্যাঁ
चलो
ওকে, মিলে ধরো, ওকে ঠিক আছে।
ल
Watch, yeah watch.
खिचेकै बङ्गलादेशको पैसा।
Okay, just 1 minute. Okay,
okay
okay, done.
Hello नमस्ते, welcome back to my YouTube channel. So I सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु, अलिअलि बिरामी छु, के गर्नु गाह्रो छ। म चाहिँ अहिले टक्क लाइसेन्स रिन्यू गर्न गएको है, रिन्यू भइसक्यो टक्क, अब चाहिँ आइसक्यो। सो त्यही हो, अरू चाहिँ केही छैन। आज चाहिँ यही भ्लग यत्तिकै टुङ्गिन्छ। मेरो पोखराबाट सामान नै आउँदैछ, त्यसको लागि चाहिँ म कुर्न पर्ने हुन्छ है। टक्क अब चाहिँ म कुरिन्छ। त्यही हो, आजको लागि चाहिँ यत्तिकै। जो जो नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ। आउँदा आउँदै काले भयो, केही छैन। त्यही हो, अरू चाहिँ आजको लागि चाहिँ यत्तिकै, बाई बाई है त। ल म चाहिँ अब लाइसेन्स रिन्यू गर्न गएको, कति बज्यो? 12 बज्यो। यहीँ दिउँसोमा हो जाने म चाहिँ, धेरै उता चाहिँ होइन है। टक्क टक्क अब चाहिँ यहाँबाट यतातिर काट्न पर्ने हुन्छ, अब काटिन्छ मजाले। निकाल निकाल उति दिए त। सो फाइनली म चाहिँ जान लाग्यो हो है, टक्क एकछिन उता पुगेर आउँछु, हेर्छु के हुन्छ अवस्था। जे पनि हुनसक्छ फेरि त्यहाँ, त्यो भन्ने कुरा चाहिँ म चाहिँ फेरि यताबाट घुमेर जानुपर्ने हुन्छ है। टक्क पेट्रोलहरू पनि हाल्नुपर्छ मैले। अरे काले यो लुज भयो कि हेर त, त्यो जरैदेखि एउटा लुज भएको थियो त यार। भयो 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 भयो, जरैदेखि एउटा लुज भएको थियो नि। अँ यो म जरैदेखि धेरै लुज भएको नि।
अस्ति आएको अस्ति उताबाट देखिरहेको थिएँ मैले यार, उताबाट ए चोकको उता, ए के अरे पुलको उतापट्टि गएको थिएँ म, गेम खेल्न गएको थिएँ हिजो त्यति बेला।
कहाँ? ए
जान्छु, ढिलो भइसक्यो, लाइसेन्स रिन्यू गर्नु जान छ यहाँ उसमा, अँ
कहाँ जाने अहिले? कता? विमल नगर? कहाँबाट निकाले र?
काठमाडौँबाट।
कहाँ विमल नगरबाट हुन्छ त फेरि?
खै हुन्छ अरे भन्छ क्या अरे,
बिल बुक चाहिँ हुन्छ जस्तो लाग्थ्यो, लाइसेन्स त हुन्न जस्तो लाग्यो।
लाइसेन्स नै हुन्छ अरे दाइले भने हो।
जाउँ न एकछिन, हुन सक्छ।
हँ के अरे?
बिल बुक चाहिँ गरिदिन्थ्यो, अञ्चलीकरण गरेर गरिदिन्थ्यो, त्यो त थाहा थियो, लाइसेन्स त थाहा भएन।
अँ अँ म जान्छु ल।
ल
वान वे त वान वेमै मासले उस गरेको यार, उड्छ नि मेरो बाइक त। खै हुन्छ अरे भनेर दाइले भनेर मात्रै आएको, नत्र म आउँथेन।
मेरो त लाइसेन्सै आएको छैन, लाइसेन्स निस्केको छैन।
हँ
हुन्छ अरे भन्छ।
मैले दुईचोटि निकालिसकेँ कि, दुईचोटि निकालिसकेँ मैले त, एउटा हराएर अर्को ट्रायल लिएर निकालेको फेरि।
लाइसेन्स
ए ऊ भइसक्यो, 19मा निकालेको, अर्को त
नै भन्न खोजेको एउटै लाइसेन्स दुई फेर निकालेको, दुईवटा लाइसेन्स निकालेको अलग अलग।
एउटै हो, तर हराएर त्यो रिपोर्ट सिपोर्ट गर्नुपर्छ नि त, झ्याउ हुन्छ नि त्यो प्रोसेसै, झ्याप झ्याप निकाल्ने हिँड्ने त्यो हो कि पुलिसको मामला।
म गएँ
ल
40 दिन त होला, 40 दिन त होला।
अँ सेम भयो। तपाईँ कहाँ बस्नुहुन्छ र?
डबल जानु लाग्यो।
दमौली के कान्थारा बस्ने त दमौली नै हो र?
मैले बस्छु
हो र?
पर्सि यता गोर्खातिर जानु छ, यसो घुम्नलाई।
हो र, हो र, घुमाउनु लानुपर्छ भयो।
मैले पोखरा निकालेको अहिलेसम्म आएकै छैन।
आउँदैन आउँदैन, अब यो यसको आउँदैन, मलाई थाहा पाइसक्यो, आउँदैन क्या। मैले धेरै पुरानो भइसक्यो कि मेरो त, दुईचोटि निकालिसक्यो कि।
जेठानको 5 वर्ष भइसकेपछि आएकै छैन।
खै त, ए कहाँ गयो त त्यो नानी?
भयो किन उयो चाहिएको छैन,
फेरि पैसा फिर्ता दिन्थ्यो हो
अहिले आउँदैन। के लिएर कहाँ दिनु भनेको?
4 नम्बरको रुममा। कति चुना लाग्ने भयो। 4 नम्बर यो त होइन, यो त होइन। अब चाहिँ हामीले यो फिट गर्नुपर्ने हुन्छ नयाँ नयाँ आएको होइन र, हो कि खालि
हो
फिट त गऱ्यो, बरु कसरी फिट गर्ने भन्ने कुरो हो कि यहाँनिर। दुलो त पार्यो, पार्न त हाल्ने कसरी भन्ने कुरो हो कि यहाँनिर, हो कि होइन?
हो,
जित्नु त आफैले सिक्नुपर्छ कि होइन खाले।
पर्छ पर्छ।
भुइँ भुइँ देखा उता नदेखा, राम्ररी देखा। ड्रेस त तैँले हेरेकै छैन उ यहाँ। अस्तिको मेरो उस भयो नि त, च्यात्तियो नि त यार। उस छैन, काट्ने कुरा छैन, लिएर आइदिनु।
के काट्ने कुरा?
यो नयाँ लियो। मैले छोरालाई यो लिन त भनेको ऊ यहाँ नबस्ने भएको छ। अनि त्यसले गर्दाखेरि यहाँ म नभने भने तपाईँ बुढो मान्छेलाई के गर्नु, कहाँ यस्तो कहाँ हुन्छ भनेर करायो।
अब छोराले भन्छ नि त फेरि यस्तोमा फेरि केटी लिएर घुमायो भने त बर्बाद छ फेरि।
उसले अस्ति डुक ल्याएको थियो, 4 लाखमा डुक लियो, पछि उसलाई मन परेन, बेचियो फेरि त्यही सोरुमलाई बेच्यो।
अँ अँ अँ
त्यस्तो हुन्छ कि केटा।
सही भन्नुभयो तपाईँले। जे पनि रहर चाहिँ छ तपाईँलाई यसमा, सबैलाई एक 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 रहर मेटाउन दिन पर्ला जस्तो पऱ्यो।
मलाई एकदम रहर। यो
यसको पावर धेरै हुन्छ फेरि एकदम।
बाइक पहिला म काठमाडौँ हुँदाखेरि एकजना त्यो उसको ब्रिटिस लाउरे छोराले लिएर आएको थियो कि
यो खैरेनीको सायद पहिला आएको हो यो मेरो।
कहिलेको कुरा भने यो लगभग 2005 तिरको कुरा।
खै त
सिट पनि त्यहीँबाट खोल्ने हो।
यहीँबाट खोल्ने हो सबै।
त्यही हो, त्यही।
त्यहाँ होइन, यो मायाबाट साइडमा योबाट खोला।
त्यो बेलामा बानेश्वरमा लिएर आएको त्यो भाइले धेरै मान्छेको टुटो थियो।
अँ हो र, कुरो सुनेको कि यता कुरो सुन्नु पऱ्यो नि, आगो ताप्ने मुढाको कुरो सुन्ने बुढाको कुरो त सुन्नु पर्यो।
बुढाको त्यो भाइले त त्यो बानेश्वरमा लिएर आएको बाइक हेर्ने मान्छे त 2005को कुरा यार,
अँ 2005
20 वर्ष त हो भर्खर।
भएको छैन नि यो बाइक आएको, भएको छैन नि।
होइन होइन, यस्तै मोडलको बाइक हो है, यस्तो मोटो केही लाग्छ होइन।
होइन, यो आएको धेरै भएको छैन, 2014बाट आएको यो, 14बाट।
त्यो चाहिँ त्यो बाइक चाहिँ यहाँ नेपालमा सिङ्गापुरबाट मगाएको उसले त्यो बाइक मिटिङ लगाउने छोरा हो उसले है, उसले सिङ्गापुरबाट मगाएको
हुन्छ त्यो अर्कै मगायो होला, नत्र यो बाइक आएको त धेरै भएको छैन। यो बाइक आएको त त्यस्तै 2014बाट, 13को लास्टबाट आएको हो यो।
हो।
हजुर, त्यो पनि यो मोडलमा छैन, त्यो अहिले 13मा आएको चाहिँ लगभग यो यता छैन, पोखरा काठमाडौँ मात्रै हो।
जो त्यो अलि त्यसको चाहिँ हेरियो यो आएको जस्तो थियो एउटा सिङ्गल के ट्याङ्की नै त्यही हो भन्ने
त्यो अर्कैवाला होला। यसको नि यही हो ट्याङ्की, ट्याङ्की यहीँनिर हो।
त्यति नै छ।
तपाईँले भेटाउनुहुन्छ मजाले। कहाँ बुढो यो हान्नुपर्छ नि तपाईँले, ट्याक।
कहाँ ऊ नबस्ने नि त घर हो। अब ऊ जाँदैछ 8-10 दिनमा
यो हान्नुपर्छ नि तपाईँले मजाले, बल्ल पो।
चढ्न त यो चढ्ने हो।
यो त सानो खालको हो यो रिङ अझै, यसको त पहिला ठुलो खालको थियो।
पहिला बिहार ल्याएको थियो मैले, पहिल्यै हो बिहार चलाएँ 3-4 वर्ष।
अँ बिहार नि मजा हुन्छ।
ए उकालो जान मजा आउँछ,
बिहार मजा हुन्छ उकालोमा।
टन्न नन्न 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 कहाँ पुगेन, धेरै ठिक छ।
ठिक छ नि यो बाइक है, हो र? ठिक छ भनेपछि त सकिएको नि।
यसलाई त जहाँ उकालो लिएर हिँड्ने नि कहिले।
तेल उठाउनु पऱ्यो। अँ हुन्छ हुन्छ। यो त सानो रिङवाला हो, ठुलो रिङवाला हुन्छ। बिरबलले खोल्दै पुकार नखाउने यार, त्यसो नगर न यार बिरबल यार। टेल उठाउन पर्ने हुन्छ, पहिला पनि उठाएको हो यो, अलि नभएको। अब चाहिँ खतरा तालले राम्ररी बनाउनु पऱ्यो यसलाई उठाएर। बिरबलले खोल्दैछ टक्क, त्यो चाहिँ हुनु पऱ्यो। डेबिटलाई पनि चेन्ज गर्नु पऱ्यो। अस्ति लडेर यो बढी नै लड्यो भने मात्रै हो कि फुट्ने, नत्र फुट्दैन क्या सिधै ओरिजिनल।
यस्तो त छ यो यहाँ यो पुरै यो छ कहाँ यस्तो अरू भनेको डब्बा हो क्या, यस्तो बाइक भनेको सबै डब्बा हो भने
हजुर त्यो त पाचापुची हुन्छ तिनीहरू त, यो त हुँदैन नि।
त्यो त डब्बा हो नि।
यो त 50 चोटि लडिसक्यो, तर पनि
कति थियो भाइ यसको प्राइस चाहिँ?
यसको प्राइस 9 भेट्छ अहिले। हजुर, अर्कोलाई 10 भेट्छ, यसलाई 9 भेट्छ। टायर चेन्ज गरेको तर खतरा देखाएको छ क्या, खतरा देखाएको छ बाइक चाहिँ। ग्राफिक चेन्ज गर्नु पऱ्यो। है। अब चाहिँ जुत्ता खानुपर्ने हुन्छ मैले, टक्क जुत्ता चाहिँ खोलिन्छ अब।
ए के यो कि राखेन यो के छ यार, लास्ट कसिया चिसो लगाएर गएको थियो, चिसो चिसो थियो, बनाएको बनाएको जस्तो सुकाउनु पऱ्यो घाममा एकछिन मजाले सुकाइ गाह्रो छ। एकछिन भन्ने घाममा सुकायो भने सुक्छ कि। यहाँ छ माल फेरि। थाक्यो लास्टै प्याक छ उता त, प्याक छ कि। सो फाइनल्ली म चाहिँ घर आइपुगेँ है। अनि जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ है। आजको मगर भ्लगलाई मिठो कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि चाहिँ यत्तिकै, बाई बाई है त।